विकास ऐन 2044 कि 45 मा बनेको थियो। त्यो ऐनको प्रावधान अनुसार पशुपति मन्दिरको मूल भट्ट विकास कोषको पदेन सदस्य हुने व्यवस्था छ। पदेन सदस्य।
विकास कोषकै
त्यो विकास कोष भनेको त्यो सञ्चालन गर्ने एउटा त्यो निकाय हो, नेपाल राज्यको निकाय हो। र त्यो सञ्चालक परिषद भनेको चाहिँ नि विकास कोषको सञ्चालक परिषद भनेको त व्यवस्थापन हो नि त, व्यवस्थापकीय निकाय हो, त्यो नेपाली हुनु पर्यो एउटा।
त्यसमा विदेशी
हामीले त्यो भन्यो यो मिल्दैन, यो ऐनसँग मिल्दैन भनेर गऱ्यौँ।
कानुनसँगै बाजिएको अवस्था देखियो।
नेपाली नागरिक हुनु पऱ्यो नि त, अरू सबैमा नेपाली नागरिक हुनुपर्ने भन्ने, अनि त्यहाँबाट सदस्य को हुने? नेपाली नागरिक लेख्दै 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 त प्रतिबन्धात्मक पनि छैन, तर भन्ने केही पनि छैन। अनि पशुपतिको मूल भट्ट चाहिँ नि त्यहाँ पदेन सदस्य कहाँ हुन्छ त्यसरी? एउटा त्यो समातियो। अर्को चाहिँ हामीले के भन्यौँ भने अब पहिला पहिला भारतीय पुजारी रहे ठिकै छ, किनभने नेपालका ब्राह्मणहरू पनि अब त्यो भारतमै गएर पढ्नु पर्थ्यो त्यो विद्या। अत नेपालमा विश्वविद्यालय भयो, के थुप्रो चाहिँ संस्कृत विद्यालयहरू छन् पढेर।
यस्तो नेपाली कोही नागरिक भारतमा भारतले दिएको सुविधा लिन गए, उसले स्वीकार्यो आफ्नो ठाउँमा छ, तर नेपालले उसलाई हेरेर भन्दा पनि देशको वस्तुगत अवस्था हेरेर कानुन विधि प्रक्रिया अवलम्बन गर्न सक्ने हैसियत पनि त राख्नु पर्ला नि।
त्यही त पर्यो। अब यसो गरियो, त्यसो हुनाले के गरेको भन्दाखेरि अब त संस्कृत पढेका ब्राह्मण उपाध्याय ब्राह्मण हुनुपर्छ भन्ने छ त पुजारी। उपाध्याय ब्राह्मणहरू यत्रो धेरै पढे लेखेको भए जागिर दिनु पऱ्यो नि त, दिनु परेन भनेर पनि हामीले गऱ्यौँ। त तपाईँको चाहिँ एमाले के भन्यो, स्थायी समितिको बैठक बोलाएर भने गर्नुपर्ने हो, त्यो मन्त्रीले जसरी गर्यो त्यो गर्नुपर्ने हो, तर चाहिँ प्रक्रिया मिलेन भने पछि हामी हट्यौँ। रुकबहादुर कटुवालपछि एमाले आयो, प्रक्रिया मिलायो, हामीले लखेटेको ल्याएर राख्यो, हामीले राखेको लखेट्यो प्रक्रिया। काङ्ग्रेसले त अब दिनै पछि पशुपतिमा उसले चाहिँ धरना गर्यो, सांसदहरू जाँदै 40-50 जना गएर धरना गरे
त्यो नेपाली पुजारी किन राखियो, नेपाली भट्ट किन राखियो भनेर त्यसको विरोधमा
होइन। त्यो चाहिँ नि हटाएर काङ्ग्रेसले ठाडो गर्यो, एमाले घुमाएर। ज्ञानेन्द्र शाहले पनि वक्तव्य दिए, अहिले भारतको मन्त्री छन् के राजनाथ सिंह, त्यो बेला भाजपा अध्यक्ष, उनले रोष प्रकट गरे, के के हिरोहरू आए, राकेश यो सबै। त्यसैले गर्दा साह्रै हेपेको हुनाले सोलुखुम्बुमा नआऊ भनेर धेरै भनियो। माधव नेपाल प्रधानमन्त्री हुँदा भारतीय राजदूत राकेश जबरजस्ती आएपछि युवा साथीहरूले भेला गरेर
टट्टी हाना त्यतिखेर
थोत्रो जुत्ता भेला गरेर हान भनेर हाने। अब जुत्ता खाने पालो चाहिँ तपाईँको यो अमेरिकी राजदूतको आउँदैछ।
एमसिसी को कारणले
एउटा एमसिसी, अर्को चाहिँ नि त्यो एमसिसी को साथसाथै फेसबुक र ट्विटरमा त्यसले के गरेछ भन्दाखेरि चाहिँ नेपाली जनतासँग अन्तर्संवाद गर्ने, ऊ कूटनीतिक अधिकारी हो कि राजनीतिक चाहिँ के भनेदेखि नेता हो? उसको देशमा हाम्रो पनि राजदूत छ त्यहाँ संयुक्त राज्य अमेरिकामा, त्यसो गर्न दिन्छ?
भनेपछि त्यो दूतावासको आधिकारिक तवरले गरिएको हो या अनौपचारिक व्यक्तिगत तवरले नेपाली जनतासँग इन्ट्रेक्सन त्यो पाइँदैन।
अनि जेसुकै होस् पाइएन नि त। उता त्यो देशको प्रतिनिधि हो, त्यो देश बोल्नु पर्यो नि त। नेपालको प्रतिनिधि जो विदेशमा हुन्छ उसले नेपाल व्यक्त गर्नु पर्यो, नेपाल बोल्नु पर्यो।
उसले जे गर्छ त्यो देश बोलेको मानियो।
अमेरिका चाहिँ जे अमेरिका बोलेको भनेको त्यो अन्तरसंवाद गर्ने। यी दुनियाँ किसिमको जो गरिँदैछ। अब एउटा स्वतन्त्रता सार्वभौम सत्ता सम्पन्न स्वाधीन मुलुक नेपाल, असंलग्न परराष्ट्र नीति भएको चाहिँ नि के भनेदेखि नेपाल, यहाँका शासकहरूले चाहिँ नि उनको दलाल भयो, ल्यान्डुप दोर्जे भयो भन्दैमा के भनेदेखि चाहिँ नि हाम्रो छिमेकीहरूले अन्तर्राष्ट्रिय विभिन्न मुलुकले हेप्न त भएन। हेप्यो भनेदेखि चाहिँ नि अब गोपाल किराँतीले हान्नुपर्छ भन्ने छैन, त्यसले त प्रशिक्षित गरे होला, गरेको छ। र राजदूतको बेइज्जती नहोस्,
भनेपछि नेपालमा गैरकानुनी तवरले गतिविधि सञ्चालन गरिएको छ। यसलाई यहाँ जस्तो राजनेताहरूले प्रतिवाद गर्नुभन्दा सरकारले त्यो हैसियत राख्नुपर्छ, जरुरी छ कि छैन उसको त्यो गलत गतिविधिलाई नियन्त्रण गर्नको लागि?
सरकारले गर्नुपर्थ्यो, सरकारले गर्नुपर्थ्यो। सरकारले गरिदियो भए यो सरकार मेरो सरकार भन्ने हुन्थ्यो नि त। राजनीति विचार अन्तरमा त हामी प्रतिस्पर्धा गरौँला।
अब जहाँ जाँदा एउटा यहाँको धारणा बुझ्छु अनि यसलाई ब्रेकमा आउँछु है। केसम्म भनिन्छ भने अमेरिका जानको लागि फ्री आवेदन, यदि निर्बाध आवेदन 1 महिना 2 महिनाको समयावधिमा जति ल्याउँछौ आवेदन ल्याऊ, तिमीहरू जतिले ल्याउँछन् आवेदन, आवेदकहरूको चाहिँ आवेदन स्वीकृत गरिन्छ र उनीहरूलाई अमेरिकामा बस्नको लागि भिसा दिइन्छ या ग्रिन कार्ड जस्तो या अनन्तकालसम्म त्यहीँको नागरिकको हैसियतमा बस्न सक्ने अवस्था अनुसारको चाहिँ दिइन्छ भनेर भन्यो भने यहाँ एकाध मान्छे बाहेक सबै जान्छन्। सबभन्दा पहिले जो जान्छ, जसले सुशासनको, विकासको, राष्ट्रियताको ठुला ठुला नारा लगाए तिनीहरूले यथार्थमा विकास विरोधी रहे, भ्रष्टाचारको वाहक रहे र अमेरिकामा त्यस्तो अवसर आयो भने तिनीहरू सबभन्दा अगाडि जान्छन् र अनि पछि पछि चाहिँ तिनीहरूको गतिविधिबाट जो फ्रस्ट्रेसन भए हुन्छन्, विरक्तिएका नागरिकहरू सबै अमेरिका जान्छन् भन्छन्। यदि त्यस्तो अवस्था एउटा कल्पनाको कुरा है भने यो माहौललाई मैले यहाँलाई बुझाउन खोजेको,
होइन, धेरै त्यो माहौल हेर्दा धेरै नेपालीहरू जान सक्छन् तर सबै जाँदैनन्, सबै जाँदैनन्, गइँदैन।
मैले यहाँलाई के बुझाउन चाहेँ भने जसले राष्ट्रियताको, सुशासनको, भ्रष्टाचारको विरुद्ध आवाज उठाउँछ उनीहरू नि यथार्थमा त्यसको एगेन्स्टमा रहेको, देशद्रोह तिनीहरूले नि बढी गरेको र देश छोडेर अमेरिका जस्तो अन्य देश जान पाउने अवस्था आयो भने तिनीहरू सबभन्दा अगाडि उनीहरू लाग्छन् र उनीहरूले गरेकै खराब काम देशमा रहँदाखेरि ती नेता, मन्त्री, सांसद, कर्मचारीहरूले गरेको खराब कामले गर्दा जुन देशको हविगत सिर्जना भयो नि, त्यसबाट चाहिँ विरक्ति र नेपाली जनता पनि देश छोड्न चाहन्छन्, देशको हविगत त्यो हदसम्म पुगिसकेको छ भन्छन्।
होइन, त्यो त ठिक हो। 40, 50, 60 करोड विदेशमा छन् इत्यादि भन्नेले पनि अब एउटा विकल्प नभएर रोजगारी खोज्न त्यहाँ गएका होलान्। त त्यसो गर्दाखेरि चाहिँ नि अमेरिकालाई स्वर्ग चाहिँ अब मान्ने ठान्ने जो छ त्यता दौडने धेरै मानिस जान्छन्, तर फेरि धेरै मानिस जाँदैनन्। हामी जाँदैन, हामीलाई यही हो चाहिँ हाम्रो अब आमाको कोख रोज्न मिल्दैन। अब त्यो कोख चाहिँ आमाको रोज्न पाउने भए उतैको आमाको रोज्थे। अब प्राकृतिक दृष्टिकोणले हामीले हाम्रो आमाको, नेपाली आमाको कोख रोज्यौँ, हाम्रो यही भयो। अब धेरै मानिसहरू नेपालीहरू अब त्यहाँ जाने मौका भयो र गए भने त्यसले राम्रै गर्छ,
ती जानेहरू खराब मात्रै जान्छन् भन्ने हो।
होइन? सबै जान्छन् नि, खराब असल सबै जान्छन्। कसरी राम्रो गर्दो रहेछ भने क्युबा र अमेरिकाको त सिमाना जोडिया छ। लामो समय क्युबाले चाहिँ अमेरिका जान प्रतिबन्ध लगायो, अमेरिका जान पाइँदैन भन्यो। अमेरिकाले लोकतन्त्रको मानव अधिकारको वकालत गर्दा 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 केही वर्ष पहिला फिडेल कास्ट्रो राष्ट्रपति हुँदा लु जान चाहने जाऊ अमेरिका भनेपछि आपत अमेरिकालाई व्यवस्थापन गर्न मुस्किल पर्यो। दक्षिण के भनेदेखि त्यो क्युबाले त दक्ष छन् कि यो चिकित्सा विज्ञानमा अथवा स्वास्थ्य क्षेत्रमा विश्वकै एक नम्बर,
क्युबा
शिक्षामा त्यस्तै दक्ष भए। नेपालीहरू चाहिँ नि अब त्यो दक्ष नभएको हुनाले अलिक फरक पर्ला। 1 करोड नेपालीलाई भिसा भन्यो भने कायदा भन्यो भने उहाँ दुई चारवटा सांसद त बनाउला नि त अमेरिकामा। नेपाली बोल्छौँ, हाम्रा साथी हुन्छन्, भेटौँला। यसलाई चाहिँ नि नेपालमा त हामीलाई अलिक गाह्रो पर्यो, दुई चार डन्ठा लगाउ त साथी भनेर भनौँ, उहीँ डन्ठ्याउँछन् त डोनाल्ड के अरे ट्रम्पलाई चाहिँ। अमेरिकामा प्रतिरोध नेपालको तर्फबाट चाहिँ हेप्ने हामीलाई त्यो हेपाइ त त्यो यो सरकारको प्रवक्तालाई पनि मन नपर्ने होइन, उसलाई मन पर्ने त हामीलाई चाहिँ मनपर्ने। त्यसो हुनाले त्यसले चाहिँ मजदुर श्रमिकहरू पनि बाँडिन्छन्, उतै प्रतिरोध गरिन्छ, उसको कानुन जेसुकै होस्।
भनेपछि नेपालीहरू जहाँ रहे पनि नेपाली रहन्छन् भन्ने यहाँको बुझाइरह्यो।
होइन, त्यो त मजदुरको रूपमा, अब शासकहरूको रूपमा, अब सम्भ्रान्त।